स्वागत छ यहाँहरू सबैलाई फिल्मी किरोमा। फिल्मी किरो नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने एकमात्र कार्यक्रम। यहाँहरू सबलाई थाहा छ, यहाँहरू सबले फिल्मी किरोलाई एकदमै मन पराइरहनु भएको छ। यसको लागि सुरुमै धेरै धेरै धन्यवाद दिन्छु। आज पनि फिल्मी किरोमा विविध रमाइला रमाइला परिकारहरू छन्, प्रसङ्गहरू छन्। सुरुवातमा फिल्मी चक्कर। तपाईँ एउटा कलाकार बन्नुभयो, एउटा चलचित्रमा खेल्नुभयो, त्यो चलचित्रले कुनै कार्यक्रमको आयोजना गर्यो अनि तपाईँ स्टेजमा जानुपर्ने हुन्छ। किन भन्दाखेरि त्यहाँ बोलाइहाल्छन् कलाकारहरूको नाम। यसरी बोलाउँछन् कि कलाकारहरूको नाम यसरी बोलाउँछन् कि त्यो कलाकारको नाम बोलाइसक्दाखेरि दर्शक दीर्घातिर हेऱ्यो भने कुर्सी मात्रै देखिन्छ कि कलाकार धेरै, पत्रकार थोरै। त्यस्ता कार्यक्रमहरूमा अब पत्रकारलाई पनि एक थरीले चाहिँ साँच्चीको पत्रकार पनि भनिरहेका छन्, एक थरीले क्यामेरा झुन्डायो हिँड्यो त्यो खाले नै भनेका छन्, त्यो छुट्याउनु बाँकी नै छ। अब त्यहाँ बोल्नलाई तपाईँलाई माइक त दिन्छ, जानेकाले राम्रो मान्छेले त टक्क माइक पाउने बित्तिकै मैले यो फलानु फिल्ममा यो किसिमको भूमिका गरेको छु, एकदमै पृथक भूमिका गरेको छु, पहिलाको चलचित्रभन्दा यो चलचित्रमा मैले एकदमै पृथक भूमिका गरेको छु। पत्रकारले के भूमिका भनेर सोध्यो भने पृथक भूमिका जुन खोल्नै मिल्दैन अहिले, चलचित्र हेर्नुपर्छ मात्रै, त्यसपछि मात्रै खोल्न मिल्छ भन्ने हुन्छ। तर यसो विचार गरेको यसरी बोल्नुभन्दा अर्को एउटा मलाई उपाय चाहिँ एकदमै सजिलो लाग्यो। के उपाय भन्दाखेरि माइक दिइसकेपछि तपाईँलाई माइक दिनुहुन्छ, एक्चुअली, thank you, मलाई त बोल्नै आएन, नाच दिने कि किन यस्तो भन्यो भनेर सोध्नुभयो होला। पुरानो बुलेटको ट्रेलर लन्च कार्यक्रममा मैले यस्तै देखाएको थिएँ, त्यही भएर भने नपत्ता हेर्नुहोस् न।
First of all, thank you very much आइदिनु भएकोमा। आज anyways, just it's working with Purano Bullet team was a wonderful experience. धेरै मेमोरिजहरू लगेर just
देख्नुभयो नि त, सिक्नुभयो नि त। अब यो सिकिसकेपछि अब एकैछिन के गर्नुपर्छ त भन्दाखेरि ब्रेक लिनुपर्छ।